गत जेठ 15मा चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यस वर्ष 8.5% आर्थिक वृद्धिको लक्ष्य राखिएको बताउनु भएको थियो। अर्थ मन्त्रालयले सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 5को 3 को प्रयोजनार्थ चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 7.1% हुने अनुमान गरिएको बताउनु भएको छ। आर्थिक वर्ष सुरु भएको 3 महिनाको तथ्याङ्कलाई मूल्याङ्कन गर्दा 7% हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सकिने भएकोले श्रम मन्त्रालय लक्ष्य संशोधनको निष्कर्षमा पुगेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरणमा चालु आर्थिक वर्षको भदौ र असोजसम्मको तथ्याङ्क अद्यावधिक गरिएको छ। चालु वर्ष धानको उत्पादन घट्नु र आयात कम हुँदा त्यसको असर आर्थिक वृद्धिमा पर्न सक्ने संकेत देखिएको छ। नेपालको आर्थिक वृद्धिमा कृषि क्षेत्रको योगदान 28% छ भने समग्र कृषि क्षेत्रमा 13% धानको उत्पादन रहेको छ। यस वर्ष मनसुन ढिला हुनु, समयमा मल नपाउनु र लगाइएको धानमा पनि फौजी किराको प्रकोप लाग्नुले धानको उत्पादन घट्ने प्रक्षेपण कृषि मन्त्रालयले गरिसकेको छ। यता नेपालले बढ्दो आयात व्यापारबाट राजस्व हासिल गर्दै आए पनि चालु वर्षको 3 महिनामै 10%ले आयात घटेको छ। नेपालको कुल गृहस्थ उत्पादनमा अन्तर्राष्ट्रिय व्यापारको योगदान 15% रहेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 7%को आर्थिक वृद्धि दर हासिल गर्न सकेमा मात्रै नेपालको कुल गृहस्थ उत्पादन 31 खर्ब 29 अर्ब रुपैयाँको हुनेछ। गत आर्थिक वर्षमा आधारभूत मूल्यका आधारमा कुल गृहस्थ उत्पादनको आकार 29 खर्ब 34 अर्ब रुपैयाँ रहेको थियो। विश्व बैंकले पनि औद्योगिक क्षेत्रको घट्दो उत्पादन र निर्यात तथा वित्तीय क्षेत्रमा देखिएको मन्दीका कारण दक्षिण एसियाको अर्थतन्त्र कमजोर हुन सक्ने आकलन गरेको छ। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 7.1%बाट घटाएर 6.4%मा सीमित रहने बताएको छ भने अर्को विकास साझेदार एसियाली विकास बैंक एडीबीले पनि चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6.3% रहने अनुमान गरेको छ। विश्व बैंकको प्रक्षेपणले नेपाल उच्च आर्थिक वृद्धि हुने दक्षिण एसियाली मुलुकहरूमध्ये चौथो देशमा सूचीकृत छ। चालु आर्थिक वर्षमा दक्षिण एसियाकी अर्थतन्त्रमा सुस्तता देखिएकाले त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा देखिनेछ। विश्वको अर्थतन्त्र ओह्रालो लागिरहेका बेला दक्षिण एसियाका मुलुकको आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण गरेको छ। प्रतिवेदन अनुसार दक्षिण एसियाको वृद्धि दर भने 5.9% हुनेछ।